प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक ठुले राई। बिहानी पखमा नेपाल बाहिरको एउटा विषय। अमेरिकी सरकारको कामकाज ठप्प हुने समय सीमा स्थानीय समयअनुसार आज मध्यरात सुरु हुन लाग्दा वासिङटनमा सहमति कायम गर्ने अन्तिम प्रयास भइरहेका छन्। यस विषयमा
काज ठप्प हुने दिशातर्फ नै अमेरिका उन्मुख भएको देखिन्छ। सिनेटमा दलहरू सहमतिभन्दा टाढा नै छन् र रिपब्लिकनहरूलाई उक्त कानुन पारित गराउन 10 जना डेमोक्रेटहरूको हडतालको मुद्दासँग जोडिनुपर्ने बताउँछन्, जसप्रति डेमोक्रेटहरूको असहमति रहेको छ। डेमोक्रेटहरूले आप्रवासन सम्बन्धी कानुनमा सहमति कायम नहुन्जेलसम्म सरकारले 4 वा 5 दिन थप खर्च गर्न पाउने गरी सहमति दिन सकिने प्रस्ताव गरेका छन्। यदि सरकारी कामकाज ठप्प भए लाखौं अमेरिकी सङ्घीय कर्मचारीहरूलाई घरमै बस्न भनिनेछ। दुई पक्षबीच सहमति नजुटे एउटै दलले संसदको दुईटै सदन र व्हाइट हाउसमा नियन्त्रण जमाएका बेला सरकारी कामकाज ठप्प भएको यो पहिलो घटना हुनेछ।
अन्तिम विषय फेरि नेपाल सम्बन्धी बसेका छन्। क्यामेराबाट विक्रम
जङ्गली हात्तीको उपद्रव न्यूनीकरणका लागि विद्युतीय तारबार र साइरन लगाउँदै आएका सहयोग र हरियो सम्पदा नियन्त्रणको प्रश्न सोध्ने मानिसहरूले प्राथमिकता दिने बताएका छन्।
छन्।
र इसाई धर्मगुरु पोप फ्रान्सिसले एमाजोन र त्यहाँको समुदायको भविष्यका बारेमा कडा चेतावनी दिएका छन्।